नेपाल धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज नेप्सेकै 30% सर्वसाधारणलाई जारी गर्ने गरी काम अघि बढाउने निर्देशन दिएको छ। पुनर्सञ्चालनका लागि बोर्डले नेप्सेलाई आवश्यक काम कारबाही अघि बढाउन तथा सर्वसाधारणलाई 30% सेयर निष्कासन गर्न भनेको हो। यसअघि राष्ट्र ब्याङ्क सञ्चालन समिति सदस्य चिन्तामणि शिवाकोटीको नेतृत्वमा गठित पुँजी बजार सुधार सुझाव समितिको सुझाव अनुसार अघि बढ्न अर्थ मन्त्रालयको पत्र आएसँगै पुनर्संरचनाका लागि नेप्सेलाई पत्र पठाएको बोर्डका निर्देशक तथा सहप्रवक्ता तोलाकान्त नेउपानेले बताए। बिहिबार बिहान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमालटारमा बसेको पदाधिकारी बैठकले संसदको अवरोध, वाइसिएलको राष्ट्रिय सम्मेलन र समसामयिक राजनीतिक विषयवस्तुमा छलफल भएको प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाले जानकारी दिए। बैठकले संसदमा जारी अवरोधको निकास निकाल्न भूमिका खेल्ने निष्कर्ष निकालेको छ। बैठकको निर्णय सुनाउँदै प्रवक्ता सापकोटाले माओवादी जिम्मेवारी प्रतिपक्षको हैसियतमा रहेकाले अहिलेको परिस्थितिलाई सकारात्मक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने ढंगले बैठकमा छलफल भएको बताए। त्यसका लागि सरकार र अन्य प्रतिपक्षी दलहरूसँग भइरहेको छलफललाई निरन्तरता दिने र एउटा निष्कर्षमा पुग्ने उनले बताए। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज बिहिबार सुनको भाव प्रति तोला 1,93,700 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार प्रति तोला 1,500 रुपियाँले बढेको सुनको भाव यस दिन पनि प्रति तोला 500 रुपियाँले नै बढेको हो। गत शुक्रबारदेखि बढ्ने क्रममा रहेको सुनको मूल्य यस दिन पनि निरन्तरता पाएको हो। हरियाली फैलाऊ, प्रदूषित घटाऊ, धरतीलाई बचाएर उज्यालो भविष्य बनाऊ, वातावरण सुरक्षित राख्न सबै जुटौँ, सफा र सुन्दर संसार बनाऊ। विश्व वातावरण दिवसको सबैलाई शुभकामना। धन्यवाद।